आज बिहानै राजधानीका केही मिडिया हाउस अगाडि अनौठा दृश्य देखिए। केही प्रमुख सञ्चार गृहका गेटमा एकपछि अर्को गर्दै गाडी पार्क गरियो। कार्यालयको गेट नै छेक्ने गरी राखिएका थिए ती गाडीहरू। चालक वा सवारी धनी भने वरिपरि थिएनन्। केही बेरमै पत्रकार, ट्राफिक र सर्वसाधारणको ध्यान एउटै प्रश्नमा केन्द्रित भयो, यो संयोग हो, विरोध हो वा कसैलाई केही सन्देश दिन खोजिएको हो? यो दृश्यले धेरैलाई 2081 साल जेठ 12 गतेको घटना सम्झाइदियो। त्यसबेला काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाहले फोहोर व्यवस्थापनमा सङ्घीय सरकारको असहयोग भएको भन्दै सडक विभागको गेटमै फोहोर थुपार्न लगाएका थिए। त्यो कदमलाई साङ्केतिक विरोधका रूपमा हेरिएको थियो। अहिले परिस्थिति फरक छ। बालेन्द्र शाह देशको कार्यकारी छन्, तर राजधानीमा देखिएको नयाँ घटनाले फेरि नयाँ बहस सुरु भएको छ। सोमबार बिहान तिनकुने स्थित कान्तिपुर मिडिया ग्रुप, बुद्धनगर स्थित अनलाइन खबर, थापाथली स्थित बाह्रखोरी, मध्यबानेश्वर स्थित हिमालय टेलिभिजन लगायतका सञ्चार संस्थाका गेटमा सवारी पार्क गरिएका थिए। अनामनगर स्थित भाटभटेनी सुपरमार्केट र नेपाली काङ्ग्रेसका सभापति गगन थापाको निवास अगाडि पनि यस्तै दृश्य देखियो।
यहाँ गगन कहाँ छ भने, कहाँ गगन त छैन, उहाँ घर त डढेर उहाँ भत्काउँदै भत्काइरहेको छ भनेको। अनि कहाँ बस्छ अरे, मलाई थाहा छैन, उता खै कता बस्नुहुन्छ गोकर्ण भन्ने उही कहाँ भन्नुहुन्थ्यो, के थाहा मलाई भने होइन। भनेपछि ए, कता हो त गोकर्ण भनेपछि भन्यो, अनि पालापुर हेर नि गइहाल्यो।
कतिपय स्थानमा मोटरसाइकल बाहेक अन्य सवारी आवत जावत गर्न कठिन हुने अवस्था थियो। भाटभटेनी अगाडिको दृश्य भने केही फरक देखियो। प्रत्यक्षदर्शीका अनुसार बिहान 7 बजेदेखि गाडी सडकमै पार्क गरिएको थियो। लगभग 1 बजेतिर दुईजना व्यक्ति ड्युटीमा खटेका ट्राफिक प्रहरीसँग छलफल गर्छन् र 1 बजेर 6 मिनेटमा उक्त गाडी आफै हाँकेर जान्छन्। उनीहरू सिभिल प्रहरी हुन्। त्यसो हो भने सडकमा किन त्यति लामो समय पार्क गरियो र क्रेन आएपछि गाडी किन लगियो, प्रश्न उब्जिएको छ। उता कान्तिपुर व्यवस्थापनले कार्यालय प्रवेशमा समस्या भएपछि बिहानै प्रहरीलाई जानकारी गराएको थियो। केही समयमा क्रेनले गाडी हटायो। यो घटनाक्रमसँगै असन, न्यू रोड लगायत क्षेत्रमा फुटपाथ व्यापार अचानक बढेको, जथाभावी पार्किङ गरिएको र नगर प्रहरीको उपस्थिति कमजोर भएको विषयले पनि चर्चा पाएको छ। यी सबै घटना गणेश नेपालीको आत्मदाह र किर्तिपुर स्थित होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासी डुबानमा परेपछिको सरकारको आलोचना बढेपछि देखिएका हुन्। सञ्चार माध्यमका गेटमा गाडी पार्क गरिनु र राजधानीमा देखिएको अव्यवस्था योजनाबद्ध भएको सङ्केत सत्तारूढ रासोपाका नेताहरूले नै गरेका छन्। सरकार विरुद्ध बढ्दो आलोचनाको प्रतिकार स्वरूप यस्तो रणनीति अपनाइएको हुन सक्ने अनुमान गरिएको छ। सञ्चार माध्यम अगाडि राखिएका केही गाडीका धनी रासोपा निकटहरू रहेको पाइएको छ। कान्तिपुरको गेट अगाडि राखिएको विद्युतीय गाडी रवि जयसवालको नाममा रहेको पनि खुलेको छ। जयसवाल रासोपा निकट हुन्। कान्तिपुर अगाडि किन गाडी राख्नु भएको हो भनेर सोद्धा उनले तपाईहरूले थाहा पाउनुहुन्छ भनेर जवाफ दिएका छन्। उनले गाडी नहटाउने समेत जवाफ दिएपछि योजनाबद्ध रूपमै स्थिति अस्तव्यस्त पारिएको भन्नेहरूलाई बल पुगेको छ। लोकतन्त्रमा असन्तुष्टि व्यक्त गर्ने अनेक शैली हुन सक्छन्, तर त्यसले सार्वजनिक आवत जावत अवरुद्ध गर्ने वा सञ्चार माध्यमको काममा असर पुर्याउने अवस्था सिर्जना गर्नु कतिको उचित हो? त्यसमा पनि सरकार चलाउनेहरूबाटै यस्ता गतिविधि हुनुलाई क्षम्य मान्न सकिँदैन। यो घटनाले एउटा कुरा स्पष्ट भएको छ, सरकारले राज्यको चौथो अङ्गबाट भइरहेको आलोचनालाई स्वीकार गर्न चाहेको छैन।
Extreme Energy Drink.